टाइटल र थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ आजको भिडियो कुन खालको रहेको छ भनेर। हो, आज म तपाईहरुलाई सोलार सम्बन्धीकै भिडियो लिएर आएको छु। यस भिडियो अन्तर्गत साथीहरू हामीहरूले चाहिँ घरमा 4-5 वटा बत्ती बाल्ने अनि यसो कहिलेकाहीँ मोबाइल पनि चार्ज गर्न मिल्ने खालको सोलार ठिक्क बजेटमा लामो समयसम्म युज गर्नको लागि पर्मानेन्ट रूपमा 8-10 वर्षसम्म केही नहुने खालको कुन खालको घरमा राख्दाखेरि ठिक्क हुन्छ, ब्याट्री कतिको राख्ने, प्यानल कतिको राख्ने, तारहरू कस्ता कस्ता युज गर्ने, हैन, कन्ट्रोलर कस्तो युज गर्ने। मेरो अनुभवले अनि मैले सिकेका आइडियाले चाहिँ मैले धेरैवटा घरमा चाहिँ यसरी 4-5 वटा बत्ती अनिखेरि यसो कहिलेकाहीँ मोबाइल चार्ज गर्ने खालका सोलरहरू जोडेको छु। अहिले पनि 8-10 वर्ष भइसक्यो, कन्टिन्यू मान्छेकोमा बलिराखेको छ। बिबिचमा उहाँहरूले ब्याट्रीमा पानी थप्ने काम गर्नुभएको छ, अरू केही पनि चेन्ज गर्नुभएको छैन, अहिलेसम्म मजाले बलिरहेको छ। यो कुराहरू जान्न चाहनुहुन्छ भने हजुरले यो भिडियो पुरा हेर्नुहोला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। साथै यस च्यानलमा पहिलोपल्ट आउनुभएको छ, मेरा भिडियोहरू मनपर्छन् भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सिधै लागिहाल्नु विषयतर्फ। अब साथीहरू ठिक्क बजेटमा 4-5 वटा बत्ती मजाले बाल्नको लागि घरमा हामीलाई लाग्ने सामानहरू, सबैभन्दा पहिला हामीलाई ब्याट्री चाहियो। ब्याट्री म हजुरहरूलाई चाहिँ लुमिनियस कम्पनीको छान्नु होला सल्लाह दिन्छु, किनभने मैले जति ठाउँमा जोडेको छु नि, जुन ठाउँमा मैले लुमिनियसको ब्याट्री लगाएको छु त्यो ठाउँमा अहिलेसम्म समस्या आएको छैन। अरू ब्याट्री युज गरेको ठाउँमा चाहिँ ब्याट्रीमा समस्या आएको छ। तसर्थ मलाई मन परेको चाहिँ भनेको कम्पनी सोलरको लागि लुमिनियस हो है। तपाईँहरूले पनि पाउनुभयो भने लुमिनियसकै लाउनु होला। हजुरले 4-5 वटा मात्रै बत्ती बल्ने हिसाबमा छ भने ठुलो ब्याट्रीको जरुरत छैन। लामो समय 8-10 वर्षको हिसाबमा लिनुहुन्छ भने 20 एम्पियरको ब्याट्री लिनुहोस्। तपाईँले सोलरको ब्याट्री भन्ने बित्तिकै सोलरमा चार्ज हुने खालको ब्याट्री 20 एम्पियरको दिनुहुन्छ पसलेले, तपाईँले त्यो ल्याउन सक्नुहुन्छ। त्यति भए तपाईँहरूकोमा 5 वटा 6 वटासम्म बत्ती मजाले बल्छ। अब त्यसलाई चार्ज गर्नको लागि प्यानल हैन, प्यानल चाहिँ भनेको साथीहरू तपाईँहरूको एरियामा घाम, तपाईँहरूको घरमा घाम मजाले लाग्छ भनेदेखि 20 वाटकै प्यानल लाउनु भयो भने तपाईँको 4-5 वटा बत्ती बाल्नलाई त्यो ब्याट्रीलाई फुल चार्ज गर्छ 20 वाटको प्यानलले। यदि हजुरको घरमा घाम चाहिँ पातलो लाग्छ भने जस्तो आउँदैन भने चाहिँ 40 वाटकै लगाइदिनुहोस्, तर भरिसके 20 वाटको प्यानल लगाउनुहोस्। 20 वाटको प्यानल लाउनु भयो भने लामो समयसम्म ब्याट्रीलाई असर हुँदैन हैन, किनभने यता बलाइ चाहिँ कम हुन्छ, यता ब्याट्री चाहिँ फेरि चार्ज भएको भए गर्छ, जसले गर्दाखेरि पानी छिटो सकिने, सेलहरूमा समस्या आउने, छिटो समस्या हुन्छ। तसर्थ हजुरलेकोमा घाम यदि मजाले पर्याप्त लाग्छ भनेदेखि 20 एम्पियरको ब्याट्री ल्याउनु होला, प्यानल पनि 20 वाटकै ल्याउनु होला। होल्डर बल्ब तपाईँले आफ्नो हिसाबले ल्याइहाल्नुहुन्छ। अब त्यस पछाडि कन्ट्रोलर भनेको हजुरले 10 एम्पियरकै लगाइदिनु भयो भने भइहाल्यो, त्यहाँभन्दा माथि गइराख्नु पर्दैन। अब साथीहरू यो होल्डर बल्ब हजुरले आफ्नो हिसाबमा ल्याउनुहुन्छ, मेन कन्ट्रोलर, ब्याट्री र प्यानल हो है। यति कुरामा अब हामीलाई कनेक्सन गर्ने वायरको कुरा गरौँ। हजुरले अब बिट वायरिङ अन्तर्गत लाँदै हुनुहुन्छ होइन, वल्लो कोठा पल्लो कोठा कमान्ड गरेर लाँदै हुनुहुन्छ तारलाई होइन, ती काट्दै ती जोड्दै लाँदै हुनुहुन्छ। 0.75 या 1 mm जुन वायर लानुहोस् फरक पर्दैन, फ्लेक्सिबल वायर चाहिँ युज नगर्नुहोस् सोलरको बत्ती बाल्दाखेरि। भरिसके 1 mm नभए 0.75 सबैभन्दा राम्रो। यति गर्नको लागि तपाईँलाई बत्ती बाल्नलाई समस्या हुँदैन, सबै कोठामा समान रूपले बत्ती बल्छन्। यदि हजुरले फ्लेक्सिबल वायरमा लानुभयो भनेदेखि चाहिँ कुनै ठाउँमा अलिक चकिलो बल्ने, कुनै ठाउँमा अलिकति कम मधुरो बल्ने हुन्छ। तसर्थ 1 mm वा 0.75 mm को वायरबाट चाहिँ हजुरले बलमा कनेक्सन गर्नुहोला कन्ट्रोलरबाट लाँदाखेरि। अब साथीहरू प्यानलबाट कन्ट्रोलरमा अनि कन्ट्रोलरबाट ब्याट्रीमा जाने वायर चाहिँ भनेको हजुरले 1.5 mm को युज गर्नुहोला, 1.5 mm को वायरलाई युज गर्नुहोला। यहाँदेखि मोटोमा गइराख्नु जरुरत छैन। यो कन्फिगरमा जुन हामीले 20 एम्पियरको ब्याट्री र 20 वाटको प्यानल लगाएका छौँ भनेदेखि यहाँदेखि मोटोमा गइराख्नु छैन, किनभने हामीले मात्रै 4-5 वटा बत्ती बालेका छौँ त्यसको लागि। तर फेरि 1 mm मा पनि जानु भएन, 1.5 mm ले ठिक्क हुन्छ है। अब यो इन्स्टलेसन गर्दाखेरि चाहिँ साथीहरू तपाईँले जति छोटो दूरी बनाउनुहुन्छ नि जुन प्यानल र कन्ट्रोलरको, तपाईँको ब्याट्री त्यति छिटो धेर चार्ज हुन्छ है। तपाईँले ब्याट्री र कन्ट्रोलरलाई पनि नजिक राख्नुहोस् हैन, अनि कन्ट्रोलर र प्यानलको दूरी पनि एकदम नजिक बनाउनुहोस्। जति नजिक बनाउनुहुन्छ ब्याट्री त्यति छिटो चार्ज हुन्छ, जति दूरी टाढा बनाउनुहुन्छ ब्याट्री कम चार्ज हुन्छ। तसर्थ तपाईँले यो अन्तर्गत सोलर जडान गर्दाखेरि ब्याट्री र प्यानल कन्ट्रोलर यी तिनवटा चाहिँ सँगसँगै होस्। अब सँगै होस् भन्नाले प्यानललाई कोठाभित्र राख्नु कुरा भएन, तर जहाँ घाम भेट्छ त्यहाँबाट चाहिँ कहाँनिर चाहिँ कन्ट्रोलर र ब्याट्री छोटो दूरीमा राख्न सकिन्छ त्यो दिमाग लगाएर तपाईँहरूले राख्नुभयो भनेदेखि ब्याट्री पनि मजाले चार्ज हुन्छ अनि ब्याट्री चार्ज भएपछि राति बत्ती पनि मजाले बाल्न सक्नुहुन्छ। अब हजुरले कहिलेकाहीँ मोबाइल चार्ज गर्नु पर्यो भनेदेखि एउटा मार्केटमा तपाईँले पाउनुहुन्छ पसलमा डिसी टु एसी बनाउने सानो एउटा कन्भर्टर पाउँछ, त्यो ल्याएर पनि तपाईँले मोबाइल चार्ज गर्न सक्नुभयो भनेदेखि त्यो ब्याट्रीमा तपाईँको चिम्टा लगाएर, भएन भने तपाईँको त्यो जुन तपाईँले कन्ट्रोलर लगाउनुहुन्छ त्यसमा पनि तपाईँको युएसबी पोर्ट राखिदिएको हुन्छ, त्यो कन्ट्रोलरमा मोबाइल चार्ज गर्ने खालको युएसबी पोर्ट भएको ल्याउनु भयो भने त्यहाँबाट पनि तपाईँले मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ। भरभर मोबाइल पनि चार्ज गर्न सक्नुभयो, तपाईँले बत्ती पनि मजासँगले बाल्नुभयो। तपाईँले हो यो लुमिनसको ब्याट्री अनि प्यानल लगाएर गर्नुभयो भनेदेखि तपाईँले बिबिचमा पानी थप्नुपर्छ, डिस्टिल वाटर थप्नुपर्छ सके पछाडि होइन, खोलेर हेर्नु पऱ्यो, ब्याट्री घटेको छ भने पानी थपिदिनु होला, होइन भने तपाईँको 8-10 वर्षसम्म तपाईँले यो मजाले चलाउन सक्नुहुन्छ।